दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। राष्ट्रपति र प्रधानमन्त्रीको झेली खेल, मै खाऊँ मै लाऊँ, सुख सयल मै गरूँ। संवैधानिक इजलास सकियो रिट निवेदक तर्फको बहस। सभामुखलाई समय दिन महान्यायाधिवक्ताले गरे आनाकानी, बल्लतल्ल 1 घण्टा। महान्यायाधिवक्ताले भने सभामुखका वकिललाई 1 घण्टा भन्दा समय दिँदैनौं। सभामुखका कानुन व्यवसायीलाई बहस गर्न 1.5 घण्टा समय। विप्लव नेतृत्वको नेकपाको गुनासो, 3 बुँदे सहमतिप्रति सरकार इमान्दार भएन। पाँच दल आफ्नो बुद्धिमा होइन भारतको इसारामा चल्दैछन् नारायणमान बिजुक्से। शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठलाई पदमुक्त गर्न माग।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। राष्ट्रपति र प्रधानमन्त्रीको झेली खेल, मै खाऊँ मै लाऊँ, सुख सयल मै गरूँ। संसद विघटनसँग सम्बन्धित रिटहरूमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस जारी छ। यसै क्रममा रिट निवेदकका तर्फबाट बहसमा उत्रिएका वकिलहरूले राष्ट्रपति र प्रधानमन्त्रीको नियतमाथि प्रश्न उठाएका छन्। वरिष्ठ अधिवक्ता यादुनाथ खनालले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीमा मै खाऊँ मै लाऊँ, सुख सयल मै गरूँ भन्ने अभिष्ट रहेको बताए। उनले संसद विघटन त्यसैको उपज भएको बताएका छन्। खनालले राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीले झेली खेल खेलेको बताएका छन्। उनले राष्ट्रपति भण्डारीले कानुन र संविधानलाई व्याख्या नगरी निर्णय गरेको देखिएको तर्क गरे। यस्तै अधिवक्ता रमेश गौतम 5 वर्षभन्दा अगाडि प्रतिनिधि सभा विघटन कस्तो अवस्थामा हुन्छ भन्ने विषयमा सिद्धान्तमै टेकेर हिजो विगतमा संविधान बनाउँदा पनि 5 वर्ष प्रतिनिधि सभा विघटन हुँदैन भनेर व्यवस्था गरेको तर्क गरे। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। संवैधानिक इजलास सकियो रिट निवेदक तर्फको बहस। प्रतिनिधि सभा विघटन मुद्दामा रिट निवेदक तर्फका कानुन व्यवसायीहरूको बहस सकिएको छ। सुरुवाती बहसका लागि निवेदकका कानुन व्यवसायीहरूलाई संवैधानिक इजलासले 12 घण्टा समय तोकेको थियो। निवेदकका कानुन व्यवसायीहरूले सरकार पक्षको बहसपछि थप 3 घण्टा प्रत्युत्तर बहस गर्न पाउनेछन्। आइतबार निवेदक तर्फबाट 16 जना कानुन व्यवसायीले बहस गरेका छन्। सोमबारबाट प्रधानमन्त्रीका कानुन व्यवसायी र सरकारी वकिलले बहस सुरु गर्नेछन्। आइतबार वरिष्ठ अधिवक्ता सविता भण्डारी, बाबुराजा जोशी, अधिवक्ता पदम रोका, भीमार्जुन आचार्य, वरिष्ठ अधिवक्ता बाबुराम कुँवर, सतीश कृष्ण खरेल, नरहरि आचार्य, डाक्टर चन्द्रकान्त गेवाली, उमेश गौतम र यादुनाथ खनाल लगायत 16 जनाले बहस गरेका छन्। यसैगरी अब सरकारी पक्षका वकिलहरूले बहस गर्नेछन्। सरकारी वकिलहरूको लागि 15 घण्टाको समयसीमा निर्धारण गरिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। सभामुखलाई समय दिन महान्यायाधिवक्ताले गरे आनाकानी, बल्लतल्ल 1 घण्टा। संसद विघटन सम्बन्धी रिटका लागि रिट निवेदक पक्षलाई बहसका लागि दिएको 12 घण्टाको समय सकिएको छ। सोमबारदेखि रिट निवेदकका विपक्षका लागि तोकिएको 12 घण्टाको समय सुरु हुनेछ। सुनुवाईका क्रममा महान्यायाधिवक्ता रमेश बडालले प्रधानमन्त्री, राष्ट्रपति र सभामुख रिट निवेदकका विपक्षी भए पनि उनले रिट निवेदककै पक्षको गतिविधि गरिरहेकाले आफ्नो पक्षलाई तोकिएको समयभन्दा उनलाई समय दिन नसक्ने जिकिर गरे। सभामुखले मागेको 3 घण्टाको समय आफूले दिन नसक्ने उल्लेख गर्दै महान्यायाधिवक्ता बडालले उनलाई बढीमा 1 घण्टा समय दिने उल्लेख गरे। इजलासले संसद विघटन सम्बन्धी रिटमा पक्ष र विपक्ष दुवैलाई बहस र जवाब दिने समय गरी 15 घण्टाको समय तोकेको थियो। आफ्नो पक्षलाई तोकिएको 15 घण्टाबाट सभामुखलाई बढीमा 1 घण्टाको समय दिने उल्लेख गरेपछि आइतबारको इजलासबाट न्यायाधीश ईश्वर खतिवड़ाले इजलासको तर्फबाट सभामुखलाई थप आधा घण्टा दिने जानकारी गराएका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। महान्यायाधिवक्ताले भने सभामुखका वकिललाई 1 घण्टा भन्दा समय दिँदैनौं। प्रतिनिधि सभा विघटन मुद्दामा सभामुख अग्निप्रसाद सापकोटाको पक्षका कानुन व्यवसायीले बहस गर्न 1.5 घण्टा समय पाउने भएका छन्। रिट निवेदनमा सभामुखलाई पनि विपक्षी बनाइएको छ। संवैधानिक इजलासले विपक्षीलाई बहसका लागि 15 घण्टा समय छुट्याएको थियो। सरकारको कानुनी सल्लाहकार महान्यायाधिवक्ता रमेश बडालले सभामुखका वकिललाई 1 घण्टा भन्दा बढी समय दिन नसकिने बताए। सभामुखलाई रिटमा विपक्षी बनाए पनि उनी विपक्षीको माग अनुसार रिट जारी हुनुपर्छ भन्ने पक्षमा रहेकाले 1 घण्टा भन्दा समय दिन नसकिने उनले आइतबार संवैधानिक इजलासमा बताए। सभामुखले रिट निवेदन जारी हुनुपर्छ भन्नुभएको छ, त्यसैले उहाँ पक्ष हो 1 घण्टा दिउँला भनेको मान्नु भएन उनले भने।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आवश्यक परेमा आधा घण्टा समय थप गरिदिने बताए। प्रतिनिधि सभा विघटन मुद्दामा रिट निवेदकको तर्फबाट आइतबार बहस सकिएको छ। रिट निवेदकले पाएको 15 घण्टा समयमध्ये 12 घण्टा सकिएको छ भने बाँकी 3 घण्टा सरकारी पक्षले बहस गरेपछि जवाफी बहसका लागि छुट्याइएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सभामुखका कानुन व्यवसायीलाई बहस गर्न 1.5 घण्टा समय। सभामुख अग्निप्रसाद सापकोटा तर्फका कानुन व्यवसायीले प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमाथि बहसका लागि 1.5 घण्टा समय पाउने भएका छन्। रिट निवेदनमा सभामुख सापकोटालाई समेत विपक्षी बनाइएको छ। आइतबार संवैधानिक इजलासमा महान्यायाधिवक्ता रमेश बडालले सभामुखले रिट जारी गरी पाऊँ भनेर लिखित जवाफमा लेखेको हुनाले समयबारे के गर्ने भनेर प्रश्न गरे। आफूले रिट खारेज गरी पाऊँ भन्ने पक्ष भएको भन्दै बडालले भने, हामीले पाएको 15 घण्टा मध्ये उहाँलाई 1 घण्टा मात्र दिन्छु भन्यौं, उहाँहरूले मान्नु भएन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सरकार पक्षलाई दिएको मध्येबाट सभामुखले पाउने 1 घण्टामा इजलासले आधा घण्टा थप गर्ने बताए। उनले भने, तपाईहरूको समय 14 घण्टा भयो, हामी सभामुख ज्यूको तर्फबाट बहस गर्न आधा घण्टा थपौला। सभामुख सापकोटाको तर्फबाट बहसका लागि 15 जना कानुन व्यवसायीले वकालतनामा बुझाएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, विप्लव नेतृत्वको नेकपाको गुनासो 3 बुँदे सहमतिप्रति सरकार इमान्दार भएन। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य महिला लामाले राज्य पक्षले 3 बुँदे सहमतिलाई इमान्दारीपूर्वक कार्यान्वयन नगरेको गुनासो गरेका छन्। गत फागुन 21 गते सरकारसँग भएको 3 बुँदे सहमतिप्रति आफ्नो पार्टी इमान्दार रही कार्यान्वयनको दिशामा गइरहेको भए पनि राज्यले आफ्नो भूमिकालाई इमान्दारितापूर्वक कार्यान्वयन नगरेको उनले बताए। उनले सहमति कार्यान्वयनमा सरकारले तदारुकता नदेखाउँदा पार्टी कार्यकर्ता र नागरिकहरू दुखी भएको दावी गरे। 3 बुँदे सहमति अनुसार जेलमा रहेका आफ्ना कार्यकर्ता रिहाई गर्ने काममा पनि ढिला सुस्ती भएको गुनासो उनले गरे। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी जिल्ला समिति काठमाडौँले आइतबार संघीय राजधानी काठमाडौँमा गरेको रक्तदान कार्यक्रममा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले राज्य आफूले गरेको सहमतिप्रति उत्तरदायी भई कार्यान्वयनमा इमान्दार बन्नुपर्ने तर्क गरे। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, पाँच दल आफ्नो बुद्धिमा होइन भारतको इसारामा चल्दैछन् नारायणमान बिजुक्से। नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बनेको पाँच दलको गठबन्धनले भारतको इसारामा देशमा उपद्रव मचाएको आरोप लगाएका छन्। उनले भने, विदेशीको कुरा सुनेर देशमा उपद्रव गर्न पाइँदैन। यो राजनीतिक अलमल दक्षिणले निकालेको हो। हामीलाई यस्तो झगडामा फसाएर सीमा अतिक्रमण तीव्र पारिँदैछ। दक्षिण एसियाको सबैभन्दा खतरनाक शक्ति भारत भएको दावी गर्दै राजालाई समेत भारतले आश देखाउन थालेको दावी गरेका छन्। शासक दलहरूलाई भारतले उक्साउँदैछ। हिजो पनि गरेकै थियो। पहिलेदेखि खेल खेल्ने भारत नै हो। सबैलाई भिडाइदिएको छ। यस्तो कोरोना कहरमा सीमा किन मिचेको भन्न कोही सक्दैन। उनले प्रश्न गर्दै भने, भारतले राजालाई पनि आशा देखाउँदैछ, नत्र यस्तो बेला किन भारतमा नुहाउन जान्थे। उनले विपक्षी गठबन्धनका 5 नेतालाई नयाँ प्रधानमन्त्री को राख्ने भनेर गोप्य रूपमा लेख्नुपर्ने अवस्था आए आफ्नै नाम लेख्ने दावी गरे। पाँच दल आफ्नो बुद्धिमा होइन भारतको इसारामा उपद्रव गर्दैछन्। यता ओलीलाई पनि पछि हट्न भन्दै भिडाइँदैछ। उनले एमाले नेता माधव कुमार नेपाललाई संकेत गर्दै भने, आफ्नो नेतालाई मान्ने र मनाउन नसक्नेले अर्को नेतालाई मान्ने भनेर कसरी पत्याउने। माओवादी केन्द्र र एमालेका नेता नेपाल समूह सहितले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन अघि सारेका छन्। तर उनले वास्तविक कम्युनिस्टले देउवालाई प्रधानमन्त्री बनाउन नखोज्ने बताए। 5 नेताको आन्दोलन नभएर चुनाव जित्ने तयारी मात्रै भएको जिकिर गरे। राजा आउँछ भनेर बालबच्चालाई बिरालो आयो भने तर्साए झैँ तर्साउँदैछ। उनले भने, सङ्कटकाल लागे यी 5 नेतालाई मात्र लाग्छ, अरूलाई लाग्दैन। सत्तामा पुगे यिनीहरूले पनि ओलीले जस्तै गर्नेछन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई पदमुक्त गर्न माग। राष्ट्रिय सभाका पूर्व सांसद खेम नेपाली नेतृत्वको टोलीले जातीय विभेदको पक्षपोषण गर्ने शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई पदमुक्त गर्न माग गरेका छन्। नेपाली सहितका प्रदेश 1 का दलित अगुवाहरूले आइतबार जिल्ला प्रशासन मोरङ मार्फत मन्त्रीलाई पदबाट हटाउन माग गर्दै प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र पठाएका छन्। जातकै कारण कोठा भाडामा नदिएको आरोपमा पक्राउ परेकी काठमाडौँ बफरमलकी घरधनी सरस्वती श्रेष्ठलाई कानुनी कारवाहीबाट जोगाउन आफै प्रहरी कार्यालयमा आएर छुटाएर लाने शिक्षा मन्त्री श्रेष्ठलाई पदमुक्त गर्नुपर्ने उनीहरूले ज्ञापन पत्रमा माग राखेका छन्। जातीय विभेदलाई संरक्षण गर्ने मन्त्रीलाई पदबाट नहटाएमा कडा संघर्ष गर्ने उनीहरूले चेतावनी दिएका छन्।